ठाडे खोला अरे। ओहो, निस्क्यो निस्क्यो, ल thank God. ठुक्क त्यो अगाडि बलै पाएन नि यार। हो, निस्क्यो निस्क्यो। साथीहरू, यो चाहिँ इलाम जिल्लाको यो बेलासे भन्ने जग्गा छ। बेलासेदेखि वारिपट्टिको यो ठाडे खोला भन्नेको जग्गा हो। ठाडे खोलाको दृश्य तपाईँहरूलाई हामी देखाइरहेको छौँ। र यदि तपाईँहरू यो इलामबाट खुन्दाबारी दानाबारी हुँदै आउँदै हुनुहुन्छ भने चाहिँ प्लिज सकेसम्म नआइदिनु होला, एकदम धेरै जोखिम मोल्नुपर्ने छ तपाईँहरूले। ल हेर्नुहोस्, बाटो यस्तो छ है। ल हेर्नुहोस्, यहाँ गाडी फसेर बाइक पनि फसिरहेको छ है। ओह्रालोमै बाइक फसेपछि के गर्नु अब? ल हेर्नु त, यस्तो छ बिजोग। यो चाहिँ समयमा ध्यान आकर्षण गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो लाइन त्यहाँ छ ताप्लेजुङको, यो चाहिँ खेबाङमा जाने भयो, यता पेदाङ भन्ने जग्गा, र दुईवटा चाहिँ तेल्लोक र सिनाममा जाने गाडीहरू चाहिँ यहाँ एकदम लाइन लागेर बसिरहेको देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ प्यासेन्जरहरू एकदम बिचल्ली भइराख्नु भएको छ यहाँ। ल ठिक छ, अहिले हामी इलामको बेलासेदेखि वरिपट्टि होइन ठाडे खोला भन्ने जग्गामा छौँ। ल ठाडे खोलामा यस्तो छ साथीहरू बाटो। सकेसम्म चाहिँ यो बाटो नआउनु होला है, यसरी चप्पल छोड्नुपर्ने हुन्छ आधी बाटोमै, होइन हो त।
हामीलाई गाह्रो छ यार।
ल हो, यो ढुङ्गाहरूले गर्दाखेरि आम्मामामा यस्तो बिजोग भयो त। अनि ठाडे खोला अरे। ओहो, निस्क्यो निस्क्यो, ल thank God. ठुक्क त्यो अगाडि बलै पाएन नि यार। ल खत्तम भयो त बुद्धि दादा। त्यही त हौ, गाडी ठोक्यो के साह्रो। ओहो आयो आयो आयो, अब निस्किन्छ होला हौ। ल यस्तो छ साथीहरू ठाडे खोलामा। ल एउटा गाडी त निस्केर गइसक्यो। आउँदैछ अर्को।
फेरि गाडी फसिरहेछ, के गर्ने त गाइसहरू, रिटर्न गर्ने बेला भयो। त्यो त घाँटीमै अड्क्यो नि, घाँटीमै। बिजोग रमाइलो भयो सर। अब एक लट तान्नुपर्ने हुन्छ फेरि चेल्सीलाई। त्यो छ यार, बाटोको हालत यस्तो छ अनि कहाँ हुन्छ यार। यता गोरु जोत्ने काम भइरहेको छ, यहाँ गोरु छ, यता हाम्रो गाडी भयो, यहाँ खोला बग्दैछ, सन सन सन। यता गाडी फसिरहेछ, के गर्ने भने दादाहरू हुनुहुन्छ, त्यो दामी। यस्तो पाराले हुन्छ त। आमामामा।
यहाँ हिलोमा छौँ सबै।
दादा आज घर पुगिन्छ?
आज घर पुग्यो जस्तो छैन है। यहाँ भरे एउटा हाम्रो भ्लग के छ अरे, छिङ्गु भ्लगमा हेर न त्यहाँनिर कस्तो बिजोग छ।
छिङ्गु भ्लग XINGU है,
तिमीसँग यहाँ फोनमा बोल्दै गरेको निकाल्दैछ।
त्यो त आइरहेको छ। कति साह्रो फोनमा बोलेको त्यही त हो। अब हामी यहाँबाट अगाडि निस्केर जानु नपर्ने रहेछ।
कहाँ जाने तिम्रो?
कान्छा गुरु फेरि एकचोटि भन्नु त।
यो पाखा सबै तासेको छ, गोरुलाई मला लगाइदिएको छन्, न घाँस खानु पाउँछ न घाँस छ, बिजोग छ।
यो लाउनुको कारण चाहिँ के रहेछ त होइन?
हिलो खान्छ भनेर अरे। काका यो गोरुलाई किन मला लगाइदिनु भएको? यो गोरुलाई मुखमा किन लगाइदिनु भएको? हजुर
हिलो खान्छ भनेर हो।
हिलो खान्छ भनेर मला किन लगाइदिनु भएको?
ए
ए हिलो खान्छ भनेर।
खोकी लाग्छ नि त भरे फेरि रुगा लाग्यो भने असारको बेलामा जोत्नु पऱ्यो। तर
कति वर्ष पुग्नुभयो?
कान अलिक राम्रो सुन्नुहुन्न रहेछ हौ बिचरा।
कति पुग्नुभयो? कति वर्ष पुग्नुभयो?
यसरी रोकेर इन्टरभ्यू लिनुपर्छ क्या हो, सर्टकट कन्टेन्ट भइहाल्छ त होइन।
गोरु एउटा हलमा सानो ठुलो हुन्छ भनेको हो रहेछ होइन।
कति वर्ष पुग्नुभयो? ए
गोरुको भन्नु मान्छे
हलो पनि बोकाको केटा त पुग्छ।
ठुलो खालको बोयरको ल निकाल्यो त्यो। अब
ल
गलेर होला बिचरा, कति दिन भयो जोतेको,
यस्तै हो हिँड्ने नै यता चाहिँ।
हिँडिरहेको भने त भयो नि त, काम गऱ्यो होइन।
यस्तै त हो।
ल एउटा गाडी निस्किसक्यो, अब अर्कोको पालो, अनि मात्रै हाम्रो आउँछ। हजुर
ओ सानो भाइ यहाँ आउनु।
पहिला यो चाहिँ काट्दिनु नि, अनि पानी पुगिहाल्छ।
त्यही त अनि यो आमाबाका यो पानीले यस्तो बनाएको रहेछ नि त होइन, खोलेर एक तिन।
यो काट्ने पानी पुगिहाल्छ नि। कसरी
ल हो अब के गर्नु, म त जुत्ता खोलेर छिरौँ।
मलाई चाहिँ त्यता भन्दा पनि नि बरु अहिले उयो बिलेट लाउनु पर्छ नि मलाई।
त्यो त ब्लेड लाउने कुरो हुँदैछ त यहाँ। यहाँ यस्तो छ हालत। यताबाट छिर्नु हामी, यताबाट छिर्नु। अँ ठिकै, यो पनि सही हो। बेल्चा चाहिँ कहाँ छ त अब? ल
त्यो त हाल्नु हुँदैन, त्यसले नै बरु गाडी गर्छ
यहाँ ट्र्याक बनाउनु पऱ्यो त्यसो गर्दाखेरि, यहाँनिर अलिकति।
त्यो जेसिबीलाई बरु यसो लगाउनु।
बेल्चा चाहिँ कहाँ छ हौ?
गाडी चाहिँ सिधा हुनु पऱ्यो क्या गुरु, गाडी सिधा हुँदैन नि त।
त्यो साह्रो टिकटक यहाँ हिलो सोर्न आऊ, के को टिकटक बनाइबसेको? आमा छैन हौ यो हिलो।
टिकटक बनाउनु थालिसक्यो प्यासेन्जरहरू पनि। बोर लाग्यो होला बिचराहरूलाई, के गर्नु। टिकटक बनाउनु भएको होइन? ए भाउजूलाई त यहीँ नजिकै देखेँ त मैले त। ओके, भाइरल हुन्छ नि फेरि यहाँ त। ल बुढो बिच्किन्छ नि, खतरा बिच्किँदो रहेछ क्या।
भरे धनपति दाइले हिजो बेलुकादेखि
अब निस्किन्छ होला अब चाहिँ जस्तो लाग्दैछ।
9 बज्यो।
अब चाहिँ कन्फर्म निस्किन्छ होला।
ल बल्लले अब ट्रक निस्क्यो, अब हाम्रो टर्न छ गाइस, अब हाम्रो पालो आइसक्यो। को आयो पर यस्तो लड्किँदै?
माथि रोमनलाई शेष भएछ, खेल्दैछ।
त्यो रोमन भाइले पनि बाइक कुदाउँछ होइन?
कुदाउँछ। तेल्लोकमा ग्यारेज भएर सबैले सिके बाइक चाहिँ होइन।
तल के भन्दैछौ?
कहाँ गयो ढेउकाने? कति साह्रो गर्न आएको मासु एक थप्पड दिएर खेलाउनु।
चस्मा लाएर आउँदैछ पर।
निकाल्यो निकाल्यो एकै सर्टमा। धेरै बिर्सा गरेर आयो साथी,
अघि त्यसरी आएको निस्किहाल्थ्यो नि।
अघिदेखि पर्खेर बसिरहेको थियो।
त्यहाँबाट चाहिँ फेरि पुग्यो।
त्यो तेलुक जाने गाडी हो यो,
गाडी
उयो ललित भन्ने हो।
च्याम्जुङे चेला।
ए तिम्रो ल एम्बुलेन्स त्यहाँ आइपुग्यो।
अब यसले कसो गर्छ?
ल निस्क्यो निस्क्यो, भारी निक्लिरहेछ क्वाक गरेर। को रोहित दाइ भनेको? ल यति गऱ्यो भने त हामीलाई ठिकै हुन्छ। त्यो माटो उता फ्यालिदिनुपर्छ क्या।
दिन्छ होला भनेर अझै के
बाइकमा आउनुभएको?
होइन नि, गाडीमा आएको, माथि छ गाडी।
ए लास्टमा ठुलै मेसिन आउनु पऱ्यो नि त होइन सर? काम नदिने भयो। पानी पऱ्यो र यहीँ झरिहाल्छ। त्यहाँ यो ढुङ्गा भरेको छ केटाहरूले, त्यहाँ ढुङ्गा भरेको छ। त्यही त नि मामा, तर होइन नि अस्ति केटाहरूले आन्दोलन गरेको थियो नि त, फेरि ट्रकको पनि गाह्रो छ नि त।
हाम्रोतिर त दिँदैन नि।
कल छैन नि, बन्द छ होइन। हाम्रो त्यो ट्रक नभए पनि काम चल्छ न हाम्रो। अँ यति दाइको आयो भने जान्छ क्या। ओट लाग्यो ठ्याक्कै, ओट लाग्यो नि हौ। उता ढुङ्गा छ एउटा।
ब्याक गएर अलिकति ब्याक गएर ब्याक जानु त, अझै तल अलिक प्रेसरमा आउनुपर्छ। जानु जानु जानु, तल गएर आउनु नत्र। हो जानु जानु, अलिक तल जानु है, त्यो ओट लाग्छ। अलिक तलबाट आउनु न। नसकिने रहेछ, छोडौँ भने जेसिबी आयो। हामीलाई यहाँ चाहिँ अप्ठ्यारो छ नि होइन। यो गाडी चाहिँ अड्क्यो भने हाम्रो गाडी कसरी आउला? आहा ओ म्याम, हो यो ट्र्याक पेल्यो भने भइगयो नि। यत्रोले पेल्दा त केही हुँदैन होइन। हो गुड।
साह्रो नबोलिदिनु अनि
हेर्नु त यस्तो गिदी हुन्थ्यो क्या म्याम, अब के गर्नु म्या, अघि नै बाटो ठिक थियो क्या।
अब के गर्नु, मर्नु।
मान्छे निकाल्नुपर्छ कि क्या हो, के गर्ने बुद्धि दाइ, अब ढुङ्गा लाउँदा पनि नमिल्ने,
फोर व्हिल तिनमा लाएर आउनुपर्छ।
तिनमा जानु बलै पुग्दैन, बलै पुग्दैन।
हँ? यहाँनिर पुग्दैन।
दुईमै बिस्तारै आउनु। सबै गेटा आयो आयो आयो, चढ्यो चढ्यो, हो हो, back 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 back, आउनु आउनु, गइहाल्छ नि यार भाले गाडी। एकचोटि ब्याग आउनु, ब्याग आउनु, ब्याग आएर माछा फुकेर जानुपर्छ क्या हो, ढुङ्गा हालेर निकाल निकालेर। लु हाम्रो कम्पनी जाउँ त। ल ठिक छ, एउटा गाडी निस्क्यो,
खै हाम्रो को आउँछ? एम्बुलेन्स आत्तिँदैछ।
एम्बुलेन्स आउँदैछ भने के गर्नु अब, हाम्रो त पछि लाग्ने भयो त।
भरे झन् खदाल्छ हौ। आयो आयो, ओइ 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 ओइ, अनि ला हो कहाँ लगाएको?
हेलो, हामी इलाम। काँडे त खोइ थाहा, खोइ काँडे त आइँदैन होला। के अहिले भरे कल गर्नु नि एकछिनपछि ल। ए ल, त्यहाँ अहिले एकछिनपछि फोन गर्नु नि, यहाँनिर गाडी फसेर हामी। ल।
यस्तो खालको आइपुग्यो। ल जाम यस्तो छ यहाँ, पुरै जाम जाम। ओहो, हुर हुर, निस्क्यो निस्क्यो, डर लाग्दो निस्क्यो भने हौ। अघिदेखि फस्नु भएको?
हामी त उहाँ तल खोलैको डिलले फस्दै आएको नि।
खै पर दुईवटा ट्रक कहाँ पुग्यो अघि?
अझ अगाडि हाल्दैन हजुर।
दुईवटा ट्रक यताबाट गयो कहाँ पुग्यो?
त्यो ट्रकले उहाँ पर जेसिबी बोलाएको थियो हामीले, अनि तिनीहरूलाई उहाँ हाल्न लाएर अनि लिएर आएको।
अँ।
ल ल जानुपर्छ है अब। देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ प्यासेन्जरहरू एकदम अब बिचल्ली भइराख्नु भएको छ। झापाबाट कहाँ हिँड्नुभयो दाइ तपाईँ?
हजुर, म ताप्लेजुङ।
पाँच ताप्लेजुङ कुन जग्गा?
म ताप्लेजुङ खै नयाँ हो ठाउँ हो, म
ए नयाँ हो। के को लागि जानुभयो नि?
म कामको सिलसिलामा
ए कामको सिलसिलामा। झापाको मान्छे ताप्लेजुङ जाँदै हुनुहुन्छ।
हजुर,
ओहो, पहिलोचोटि हो?
पहिलोचोटि हजुर।
कस्तो लागिरहेछ तपाईँलाई अनि?
अब हेर्नुहोस् न, बाटो बिग्रेको छ है, बाटो बिग्रेको एकदम दुःख नै हुन्छ, के गर्नु अब यो अब हेर्नु त बाटो गाह्रो छ नि त, अब गाडीले हिँड्नलाई
हजुर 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 हजुर। तपाईँ यहाँ झापाको मान्छेलाई त यहाँ त डर लागिसक्यो होला।
डर त लागिहाल्छ नि, अब बाटो अप्ठ्यारो छ।
अच्छा, तपाईँ भन्नुहोस् अब यहाँको मान्यज्यूहरूलाई के भन्नुहुन्छ तपाईँ? यहाँको स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ? यहाँको इलामको मेयर होला पक्कै पनि, इलाम जिल्लाको।
यहाँको मेयरले चाहिँ अब कस्तो लाग्छ भने यहाँको चाहिँ अब बाटोघाटो चाहिँ अलिक राम्ररी हेरिदियोस् होइन।
अच्छा अच्छा,
अब गाडीमा हिँड्ने पेसेन्जरलाई राम्ररी अब म आफ्नो ठाउँमा गन्तव्यमा राम्ररी पुग्नु परोस्, त्यही त हो नि होइन।
हजुर, अच्छा अच्छा, हजुर, हो हजुर,
गाडीलाई केही नहोस्, त्यही त हो नि। अब बाटो राम्रो भए त हामीले गइन्थ्यो पुगिन्थ्यो होला, त्यही भएर नि हेर्नु बाटो कति अप्ठ्यारो छ, बाटो एकदम।
हो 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 हो। ल धन्यवाद तपाईँलाई। यता हुनुहुन्छ हाम्रो दाइ, थोरै कुरा गरौँ है हामी कुराहरू।
के कुरा गर्ने र लु भन्नुहोस्।
दाइ नमस्ते, हजुरको घर चाहिँ कहाँ हो नि?
नमस्ते सर। मेरो घर त इन्डिया हो सर।
इन्डिया हो?
हो, इन्डिया बिहार हो।
इन्डिया कुन जग्गा हो? बिहार। अच्छा, बिहारबाट कहाँ हिँड्नुभयो?
म यहाँ ताप्लेजुङको पेदाङ गाविसमा गएको।
ए पेताङमा हाइड्रो पावरमा हो।
हजुर
अच्छा, नेपाली त मजाले बोल्नु हुँदो रहेछ।
हो।
अनि बिहारबाट चाहिँ यता, अनि नेपालमा तपाईँको घर होला नि त?
नेपालमा घर छैन, मेरो घर त उता इन्डिया नै हो।
छैन है, बिहारमै हो।
हजुर।
अच्छा, बिहारबाट यहाँ तपाईँलाई झापा आउनु कति लाग्छ त?
झापाहरू रातभरिमा वीरगन्जबाट आइपुगिन्छ।
अब वीरगन्ज। अच्छा वीरगन्ज, ए वीरगन्जबाट आउनुहुन्छ तपाईँ, पत्लगियाबाट।
हजुर। कतै
अच्छा, भनेपछि तपाईँ पेदाङ हिँड्नुभयो।
पेदाङ आएको।
कति भयो नि त्यहाँ पेदाङमा काम गर्नुभएको चाहिँ?
म त पेदाङमा पहिले 64 सालमा गएको हो।
64? ओ my, होइन टिचर हो कि के हो?
टिचर होइन, म यस्तो सिरक।
ए सिरक नर्सना।
बिचमा चाहिँ छोडिएको थिएँ, लकडाउन लाग्यो सालदेखि चाहिँ छोडेको थिएँ।
हजुर हजुर,
अब 2 वर्षदेखि चाहिँ जाँदैछु।
64 सालमा जानुभएको थियो।
सुरुमा चाहिँ 64 सालमा सुरु गरेको।
अच्छा,
सुरु त यहाँ खान्दिमीमा 63 सालमा गएको, तर हजुर, तर पेदाङमा 64 सालमा गएको।
ए खान्दिमे। अँ, बाफ्रे बाफ्रे, धेरै लामो परेछ त।
हजुर।
ओहो, भनेपछि व्यापार राम्रै चल्दैछ।
व्यापार त यसो मेन्जो सेन्जो
मेन्जो है? हो, नेपाली त पुरै लिम्बू ठेट पो आउँदो रहेछ। मेन्जो बी अरे नि हो जाठा भने जस्तो, अरे नि हो जेठा, मेन्जो पनि आउँछ। अच्छा ल, खुसी लाग्यो तपाईँ बिहारबाट हुँदो रहेछ। अनि आजको यात्रा तपाईँ कस्तो भइरहेछ ल हेर्नुहोस् त, यस्तो छ बाटोको अवस्था।
एकदम राम्रै छ, बाटोले अलिक समस्या छ त्यो।
कतिजना हुनुहुन्छ तपाईँको टिममा?
म त एक्लै हो, अब 2-4 दिनको लागि चाहिँ गएको यसो भेटघाटको लागि।
एक्लै हो। अच्छा, तपाईँको अनि मेसिनहरू माथि नै छ?
छैन, मसिन छैन, हामी त हातले नै हो।
हातले हो? ए जस हातको मेसिनहरू माथि नै छ, कुट्नेहरू।
त्यस्तै हो।
ए परिवारमा कतिजना हुनुहुन्छ
हामी त धेरैजना बसेको, सबै एकै ठाउँ बसेका छौँ।
है? ए तपाईँहरू हिन्दू कि मुसलमान?
म मुस्लिम।
मुसलमान। अच्छा, ए ठिकै छ त, ठिकै छ। ल धन्यवाद त्यसो भए, ल राम्रोसँग जानु होला।
ल ल सर, ल तपाईँलाई पनि धन्यवाद।
ल सँगै जाउँला अहिले है त।
हुन्छ हुन्छ।
ल यत्रो गफ हानिसक्यो, गाडी निस्किँदैन यार, के गर्नु अब, कोसँग गफ हान्नु अब, सकियो गफ हान्ने।